दर्शकवृन्द नमस्कार। आज अनलाइन खबरसँग हुनुहुन्छ हाङमा र नामसाङ। तपाईँले यो क्यारेक्टरको नाम लिने बित्तिकै थाहा पाउनुभयो होला। गत वर्षको ब्लकबस्टर फिल्म जारी, जसको सिक्वेल असोज 3 गते संविधान दिवसको अवसरमा देशव्यापी र विदेशमा पनि प्रदर्शनमा आउँदैछ। हाङमा र नामसाङ अर्थात् हाङमाको भूमिकामा मिरुना मगर्जी र नामसाङको रोलमा दयाहाङ राई त्यसमा पोइट्री गर्नुभएको छ। आज दुवैजनालाई अनलाइन खबरको यो भलाकुसारी र यो जारी 2 को रिलिजको छेकोमा चाहिँ आज गफगाफको लागि हामीले निम्ताएका छौँ। हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
अब मैले कुराकानी दया दाईबाट स्टार्ट गर्न थालेँ होइन। काउन्टडाउन भइसक्यो, अब फिल्म रिलिज हुँदैछ, ब्याक टु ब्याक तपाईँका फिल्महरू अब आउनेवाला छन्। जारीले चाहिँ बक्स अफिसमा 17 करोडभन्दा बढीको ब्लकबस्टर व्यापार गर्यो। त्यो एउटा त्यसको कलात्मक आयाम र जुन क्राफ्टले चाहिँ आफ्नै एउटा बलबुतामा फिल्मले राम्रो व्यापार गर्यो होइन। जारी 2 गर्दा जारी 1 को सफलताले तपाईँहरूले काम गर्न त्यो सक्सेसले प्रेसर र रेस्पोन्सिबिलिटीको दबाब चाहिँ कति सिर्जना गरे जस्तो लाग्छ तपाईँलाई 2 गर्दाखेरि?
दुईमा रेस्पोन्सिबिलिटी चाहिँ अलिकति बढी भयो महसुस गरेको हो मैले एउटा एक्टरको हिसाबले हेर्दाखेरि। किनभने जारी 1 एउटा सुन्दर कथा जसरी उपेन्द्र दाईले कविताको शैलीमा यसलाई भन्नुभएको थियो, दुई पनि त्यसरी नै एउटा लयात्मक हिसाबले र जुन समयको कथा हो यो हामीले चाहिँ त्यति बेला पर्दामा चाहिँ त्यो 2052 सालको छेकोमा देख्छौँ वानमा, यो चाहिँ 57-58को छेकोमा देख्न सकिन्छ, 58-59को छेकोमा देख्न सकिन्छ। यो पात्रहरूलाई चाहिँ नि हामीले जति सक्दो न्याय गर्नुपर्छ भन्ने हिसाबको एक किसिमको जिम्मेवारी चाहिँ नि महसुस गरेँ। अब प्रेसरको सवालमा चाहिँ के कस्तो हुँदो रहेछ भने प्रेसर चाहिँ केलाई लिने भन्ने कुरा हुँदो रहेछ। जस्तो कि यसको सिक्वेल हो, त्यस कारणले यो चाहिँ सिक्वेलकै हिसाबले ब्लकबस्टर हुनुपर्छ भन्ने एक किसिमको सोच कहीँ न कहीँ लोभी सोच मात्रै हो त्यो। अनि अर्को दर्शकको अथवा शुभचिन्तकहरूको अथवा फिल्मी वृत्तमा पनि त्यो किसिमको एक किसिमको सोच आउनु भनेको चाहिँ त्यो लोभी प्रवृत्ति मात्रै होला, तर लोभ चाहिँ नै गर्नु पनि पर्छ होला। यसको कलात्मकतालाई हेर्ने होला होइन, सुन्दर कुरा चाहिँ नि यो पनि कलात्मक जसरी वानलाई देख्नुभएको छ, टूमा पनि त्यो कलात्मकतालाई देख्न सकिन्छ अथवा निर्देशकले एउटा कलात्मक सृजना त्यो देख्न सक्नुहुनेछ। अब व्यावसायिक पाटोबाट हेर्ने भने चाहिँ अलिकति प्रेसरको कुरा चाहिँ त्यहाँ मात्रै होला, त्यो चिज चाहिँ नि हलमा गइसकेपछि आउने कुराहरू हुन्।
भनेपछि खास गरी अहिले व्यावसायिक पाटोबाट थोरै दबाब महसुस अवश्य भएको छ।
त्यो चाहिँ सिक्वेल भइसकेपछि अलिअलि भइसकेपछि नि साथीभाइले जसरी प्रश्न गरिन्छ कतिको दबाब छ भन्ने कुरा आइसकेपछि ए दबाब पनि लिनुपर्छ कि क्या हो भन्ने कुरा चाहिँ नि त्यो हुँदो रहेछ। तर खास भने सृजनामा सृजनालाई त्यसको मूल्य अथवा त्यसले गरेको व्यापार व्यवसायसँग चाहिँ तुलना गर्नुहुन्छ जस्तो लाग्दैन। विशेष गरेर जारी 2 अथवा जारीलाई चाहिँ त्यो व्यावसायिक पाटोलाई मात्रै हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसको थुप्रै कुराहरू छ, त्यसमाथि त्यसले उब्काएका थुप्रै कुराहरू छन्, त्यसैमाथि चाहिँ हामी कुराकानी अथवा बहस अथवा त्यसलाई चाहिँ एनालाइसिस गर्ने हो भने चाहिँ त्यहाँभित्र थुप्रै कुरा छ जुन जारी 2मा पनि देख्न सक्नुहुनेछ। जुन जारी 1मा हामीले धेरै पाटोहरू आए जुन भनिएको कुराहरू जसरी हेरिसकेर दर्शकहरूबाट, शुभचिन्तकहरूबाट, समीक्षकहरूबाट होइन उहाँहरूले भन्नुभयो नि त, त्यस्तै 1बाट 2मा आउँदाखेरि पनि यी कुराहरू आउनेछन् भन्नेमा चाहिँ म ढुक्क छु।
तपाईँको इमोसनल र कमर्सियल इम्प्याक्ट पहिलाको भन्दा दोस्रोमा तुलनात्मक रूपमा हुन्छ। मैले किन सोधेँ भने इमोसनल र कमर्सियल इम्प्याक्ट पहिलाको तुलनामा जारी 2मा चाहिँ कस्तो छ?
यस्तै भन्न सकिँदैन कुन चाहिँ इमोसन हो। पहिला चाहिँ दुईजना बिचको सम्बन्धको इमोसनहरू छ, यहाँ चाहिँ नि च्याब्रुङ छ मिसिएको कुरा, क्यारेक्टरमा अर्को एउटा च्याब्रुङ छ, च्याब्रुङसँगको इमोसन चाहिँ हामीले कसरी कनेक्ट गर्न सक्छौँ होइन, मुख्य कुरा चाहिँ त्यो हो। प्रेम र सम्बन्धको इमोसनले चाहिँ नि मान्छेलाई कस्तो भने त्यो पर्सनली लगेर त्यो नजिक राखेछ। मैले जारी वानलाई आफैले यसरी हेर्दाखेरि टूमा चाहिँ सँगसँगै अरू पात्रहरू सँगसँगै मिठो तरिकाले चाहिँ यसको च्याब्रुङ छ,
म्युजिकल न्यारेटिभ टाइपको।
लिम्बू समुदायमा च्याब्रुङको कति महत्त्वपूर्ण कुरा हुन्छ भन्ने कुरा भन्नु खोज्नु भएको छ दाजुले। र त्यो चिज चाहिँ अरू समुदायलाई त्यसको विषयमा त थाहा नहुन सक्छ नि त, त्यस कारणले यसले चाहिँ के भन्नु सक्छ भने इमोसनली कुरामा पनि हरेक समुदायमा एउटा न एउटा सांस्कृतिक कुरा जोडिएर होला, वस्तु अथवा केही चिजहरूसँग जोडिएर होला, त्यो चिज चाहिँ यसको चाहिँ नि इमोसनली कनेक्ट चाहिँ त्यसले गर्ला। सम्बन्धको कुराहरूमा त छँदैछ। यसपालि तपाईँले टिजरमा देख्न सक्नुभएको छ, छोरी छ हाम्रो, पहिलाकोमा एन्डमा जहाँ छोरी थियो होइन, अनि अरू अरू यी सम्बन्धको हाङमा र नामसाङ बिचको सम्बन्ध, छोरीसँगको सम्बन्ध, छरछिमेक साथीभाइसँगको सम्बन्ध, पारिवारिक सम्बन्ध, यी कुराहरू त छँदैछ जहिले पनि भइराखेको। तर त्यो सँगसँगै जोडिएको चाहिँ यसमा विशेष गरेर च्याब्रुङ हो। त्यस कारणले यो तपाईँले भने जस्तो इमोसनली यसमा पनि अट्याच हुने ठाउँहरू प्रशस्त रूपमा छ।
मिरुनाजी, पहिलो सिक्वेलले जुन म्यासिभ एउटा सक्सेस पायो बक्स अफिसमा अनि दर्शककोमा हृदयमा पनि त्यसले सफलता पायो, एज the female lead जारीको होइन, अब तपाईँले हामीले चाहिँ एज अ फिमेल लिडमा दोस्रो सिक्वेलमा काम गर्दा तपाईँमाथि त्यो हुन्छ नि कस्तो एक्सपेक्टेसन फिल हामीले गर्न सकिन्छ अथवा स्वयं तपाईँले कस्तो एक्सपेक्टेसन गर्नुभएको छ दोस्रो सिक्वेलबाट?
पहिलो जारीको कुरा गर्नुपर्दाखेरि जुन हाङमाको चरित्र छ त्यहाँनिर उसले भोगेको कुराहरू र त्यो एकदम रनेस हुन्छ नि, जुन मान्छेहरूले कनेक्ट गर्नुभएको र हाङमाप्रति आएको त्यो एउटा भनौँ न माया मान्छेहरूलाई पलाएको पनि त्यो चाहिँ त्यो एकदमै भनौँ न यङ अनि र इमोसन्सहरू थियो भने जारी टूसम्म आइसक्दाखेरि मैले जस्तो एक्सपेक्टेसन्स लिएको थिएँ पात्रमा हाङमा चाहिँ एउटा आमा भइसकेको छ अब होइन, अनि आमा भइसकेपछिको एउटा इमोसनल जर्नी र ऊ इभल्भ कसरी हुन्छ त, उसले अगाडि बढ्दाखेरि कसरी चाहिँ आफूलाई अगाडि बढाउँछ र नामसाङसँगको इमोसन या उसको परिवारसँगको कुराहरू चाहिँ मैले आफूले पनि त्यो पात्र चाहिँ यस्तो होला भन्ने सोचेको थिएँ र त्यही नै पाएको छ अहिले स्क्रिप्टमा पनि त्यस्तै छ र अडियन्सहरूले हेर्दाखेरि पनि I think expectations wise त्यही नै एक्सपेक्ट गर्न सक्नुहुन्छ भनेको एकदमै इभल्भ भएको क्यारेक्टर छ र आमा भइसकेपछि उसले लिने डिसिजन्सहरू पनि त्यसरी नै इभल्भ भएको छ।
क्यारेक्टर्स जर्नी र स्टोरी टेलिङ दुवैमा चाहिँ एक प्रकारले हामीले अझ रोचक अपेक्षा गर्न सक्छौँ होइन?
हो, डेफिनेटली हाङमा मात्रै नभएर सबै क्यारेक्टर्सहरू जारीको जति पनि पात्रहरू हुनुहुन्थ्यो, नामसाङ होस्, यता मङ्गल सिंह होइन, मेरो बरदोज भाइको क्यारेक्टर, आमा बाबा सबैको नै त्यो एउटा जर्नी चाहिँ अगाडि बढ्दाखेरि कस्तो हुन्छ त, एउटा मान्छेहरूको एज बढ्दै जाँदाखेरिको इभल्भ हुने कुरा पनि देखाइएको छ।
अब खास गरी लिम्बू समुदायको एउटा संस्कृतिमाथि फिल्म बनेको छ होइन, कल्चरल कन्टेक्स्टको कुरा गर्दा तपाईँले एकजना त्यो समाज बाँचिरहेको एउटा महिलाको भूमिका निर्वाह गर्दा के लर्निङ गर्नुभयो होइन, अनि के कुरा रिफ्लेक्सन भयो मिरुनाजीलाई?
जारी वानमा पनि टूमा पनि मैले रिफ्लेक्ट गरेको कुरा भनेको जुन प्रकारको हुर्काइ हुन्छ एउटा लिम्बू समुदायको छोरीको, त्यो हुर्काइले चाहिँ उसलाई कति आफ्नो जीवनमा आउने परिस्थितिहरूमा चाहिँ उसले लिने डिसिजनहरूमा कतिको स्वतन्त्रता हुन्छ र उसले डिसिजनहरू लिइसकेपछि त्यसमा अडिग हुने क्षमता चाहिँ कति छ भन्ने कुरा चाहिँ मैले एकदमै नै पाएको हाङमाको जर्नीमा। अनि त्यो आफैमा पनि रिफ्लेक्ट गर्दाखेरि सिमिल्यारिटिज पनि धेरै छ, तर अझ मैले जुन मेरो हुन्छ नि मैले पाएको एजेन्सीलाई चाहिँ एक्सर्साइज कसरी गर्ने त भन्ने कुरा चाहिँ रियल लाइफमा त्यति अप्लाई गरेको छैन रहेछु भन्ने चाहिँ मलाई फिल भएको हो। अनि हाङमाले लिने बोल्ड डिसिजन्सहरू, उसले एकदमै उसले नामसाङलाई गर्ने व्यवहार या उसको परिवारलाई छोरीलाई गर्ने व्यवहारहरू हेर्दाखेरि चाहिँ यत्तिको स्ट्रङ महिलालाई चाहिँ मैले रिप्रेजेन्ट गर्न पाउँदाखेरि आफैलाई पनि त्यो मेरो पर्सनल लाइफमा पनि अब आउने मेरो डिसिजन्सहरू या मैले त्यस्तै परिस्थिति गाह्रो परिस्थितिहरू आयो भने चाहिँ सामना गर्नु त यसरी पो गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले रिफ्लेक्ट गरेको छु। र कल्चरल कुरा आउँदाखेरि चाहिँ I think अघि दाइले भन्नुभयो जस्तै अरू समुदायहरूमा पनि लिम्बू समुदायको धेरै कुराहरू होला, जस्तै च्याब्रुङको कुरा आयो, पहिला जारी तिर्ने आयो, ख्याली पालमको त्यस्तै महिला स्वतन्त्रताको कुरा र महिलाहरूलाई हेरिने दृष्टिकोण र उहाँहरूले घरमा एउटा लिने रोल जुन हुन्छ, मुख्य भूमिका नै महिलाको हुन्छ भन्ने कुरा पनि त्यो पनि देखिन्छ होला। र I think अडियन्सले हेरिराख्दाखेरि ओहो यस्तो पनि हुन्छ भन्ने कुरा चाहिँ धेरै नै पहिला पनि भएको हो, जारी वानमा पनि, जारी टूमा आइसक्दा पनि त्यो एउटा समुदायलाई एउटा सोसाइटीमा एक्सेप्ट गर्नको लागि या एउटा भनौँ न मिश्रित समाजमा बसिराख्दाखेरि एकअर्काको कल्चर बुझेपछि न त हामीले एउटा एक्सेप्ट गरेर राम्रो समुदाय ब्युटिफुल हुन्छ नि सोसाइटी क्रिएट गर्न सक्छौँ भन्ने कुरा चाहिँ जारीले धेरै हदसम्म चाहिँ त्यसलाई हेल्प गरेको छ र यो जारी टूबाट पनि त्यो कुरालाई चाहिँ अझ हेल्प हुन्छ जस्तो लाग्छ।
देशमा गणतन्त्र आएपछि फिल्म जसरी इभल्भ भइरहेछ, उत्कृष्ट पात्र क्यारेक्टरहरू तपाईँले नेपाली फिल्मलाई दिनुभएको छ होइन। यस वर्ष त तपाईँको उनको स्वेटरपछि यो फिल्म एकदम एक्सपेक्टेड छ दर्शकको लागि होइन। दया दाई, अब भनौँ न जारी टूमा चाहिँ त्यो लिम्बू समुदायको ट्रेडिसन परम्परालाई अझ अथेन्टिक ढङ्गले चाहिँ पोइट्री गर्न र कन्टिन्युटी गर्नको लागि तपाईँले कस्तो प्रकारको अध्ययनहरू होइन, बुझाइहरू, इफोर्टहरू के भयो?
यो चाहिँ के रहेछ भने कल्चर हो।
त्यो कल्चर अनि त्यसको कम्प्लेक्सिटी विशेषताहरूलाई।
अब कल्चर त जति बुझ्दै गयो त्यति गहिराइ छ यसको होइन।
हजुर,
त्यसलाई मैले अहिले जति वर्ष भयो
मैले यहाँनिर दाइले किन पज गरेँ भने जुन च्याब्रुङ जोड्नु भएको छ नि, सङ्ग्स अफ च्याब्रुङ, च्याब्रुङको गीत, त्यो पनि जोड्नुपर्ने आवश्यकता किन, यो पनि अलि दर्शकलाई बुझाइदिनु पऱ्यो।
यस होइन, यस्तो छ, यो चाहिँ अघि आयो नि कुरा गणतन्त्रपछि भन्ने कुरा। गणतन्त्र पछाडि अथवा हामीमा हाम्रो समाज चिन्ने चिनाउने एउटा ठुलो बहस अथवा उपस्थिति जनाइराखेका छौँ कि मेरो आफ्नो समुदाय आफ्नो भेग भन्ने जस्तो पहिचानको कुराहरू हामी गरिरहेका छौँ होइन। समग्रमा नेपाली पहिचानकै कुरा गरिरहेका छौँ, विश्व राजनीतिमा नेपाली पहिचानको अथवा नेपालभित्र चाहिँ नि हाम्रो आफ्नो सहअस्तित्वको पहिचानको कुरा गरिरहेका छौँ। त्यही चिजमा म आफू हुनुको अर्थ के होइन, म आफू हुनुको अर्थ के भन्ने खोजी। जस्तो कि मैले क्यारेक्टरको एङ्गलबाट नामसाङको आँखाबाट त्यो आफैलाई हेर्दाखेरि चाहिँ के देख्न सक्छु भने प्रष्ट छ, नामसाङ पालमसँग अथवा उसको सांस्कृतिक कुरासँग त्यति मोहित छैन। किनभने यो अहिले पछिल्लो समयमा आएर हामी केही कल्चरल कुराहरूमा हाम्रो आफ्नोपन खोजिरहेका छौँ, नत्र मिश्रित यो ग्लोबलाइजेसनले हामी मिश्रित भएर धेरै कुराहरू आयातित संस्कार संस्कृतिमा हामी रमाइरहेका छौँ। त्यो एउटा प्रतिनिधि पात्र हो नामसाङ पनि, मान्नु यसरी बुझौँ। जस्तो कि जारीवानमा हेर्दाखेरि उसलाई पालम पनि आउँदैन, ख्याली भन्न पनि आउँदैन, च्याब्रुङ नाच्न पनि आउँदैन, मतलब ऊ आफ्नो दुनियाँमा रमाइरहेको छ। जसै पछिल्लो समयमा फेरि हामीले हेर्ने हो भने धेरै चिजको बहस भइरहेको छ नि, हाम्रो आफ्नो संस्कार संस्कृतिमाथिको होइन, चाडपर्वमाथिको हाम्रो मोहहरू जगाइराखेका छौँ नि त। त्यस्तै चिज हरेक समुदायमा त्यो चिजको महत्त्व छ। जस्तै नामसाङले हेर्ने हो भने योमा आइसकेपछि उसलाई पनि केसँग मोह हुन्छ भने चाहिँ पालम, ख्याली र च्याब्रुङसँग हुन्छ होइन। त्यो किन हुन्छ भने बल्ल उसले जीवन बुझ्दैछ होइन, उसले जीवन पद्धति बुझ्दैछ।
भनेपछि पहिलोभन्दा नामसाङको क्यारेक्टरको यसमा भिन्नता, डिफ्रेन्सेसहरू अलिक के छ त्यसमा?
अब उसको सोच त त्यही होला, तर त्योसँग आएको उसको चेतना हुन्छ नि अलिकति आफ्नोपन भन्ने कुरा, त्यो चिजको हिसाबले चाहिँ ऊ अलिकति अलिकति मच्योर्ड भएर उसले आफूलाई खोजेको होला। किनभने आफ्नो श्रीमती हाङमा त ख्यालीमा पालममा ऊ त पोख्त मान्छे हो, उसँगको सङ्गत अथवा उसँगको नजिकपना अथवा उसँगको साँच्चीकै प्रेमको पछाडि होला, उसको सङ्गतमा हिँड्यो होला अथवा उसको मोहले तान्यो होला र उसको जीवनमा त्यो किसिमको एक किसिमको परिवर्तन आउँछ भनेको चाहिँ के छ भनेदेखि अघि मैले भने नेपाली राजनीतिमा पनि पछिल्लो समय आफ्नोपनको खोजीहरू, आफ्नो अस्तित्वको कुरा, सहअस्तित्वको कुराहरू एकदमै चर्काचर्की रूपमै आइरहेको कुरा छ नि, एकले अर्कालाई हेर्ने बुझ्ने कोसिस भइरहेको छ नि। त्यही चिज चाहिँ नै के चिज चाहिँ छ त अझै यहाँभित्र होइन हराएको अथवा हामीले खोज्नु नदेखेको समुदायभित्र चाहिँ नि हामीले देख्दाखेरि एउटा चिज देख्न सक्छौँ र तर त्यही समुदायले त अर्कै चिज देखेर आएको हुन्छ नि, त्यो चाहिँ कसरी भनिएको छ त भन्ने कुरा चाहिँ जारी टूमा छ। र त्यो चिज चाहिँ नामसाङको भोगाइबाट म एक्टर दयाहाङ राईले पनि त्यसलाई चाहिँ नै के महसुस गरेँ भने 1 भन्दा 2मा चाहिँ बढी मात्रामा आफ्नोपनलाई अलिकति नजिकबाट देख्ने मौका पाएँ। जस्तो म एक्टरको रूपमा पनि हेरिरहँदाखेरि जारी पछाडि धेरै कल्चरल सिनेमाहरू बन्न थाले। म पनि आफू रिमैकै कुरा गरौँ, गुरुङ संस्कृतिमा एउटा आधारित होइन, गुरुङ मूल्य मान्यतामा मगरमा बन्यो हामी घर ज्वाइँमै।
शेर्पा, गुरुङ, मगर होइन, सामुदायिक फिल्महरू, हजुर, कथाका फिल्महरू।
हजुर।
त्यो चाहिँ नेपाली फिल्म रहेछ कि हामीले हेर्दा चाहिँ ए यो चाहिँ गुरुङको हो, ए यो चाहिँ मगरको जस्तो देख्छौँ नि त। तर नेपाली हुनुको अर्थ चाहिँ के त? त्यहाँ गुरुङ छ, मगर छ, राई छ, लिम्बू छ, भनौँ न विभिन्न जात जाति छौँ, विभिन्न धर्म संस्कृति अँगालेर हिँडेका छौँ, विभिन्न विश्वास पद्धतिलाई अगाडि बढाएर हिँडेका छौँ र हामी एकदम सामूहिक रूपमा हामी बाँचेर हिँडेका छौँ नि त, एकअर्काको सहअस्तित्वलाई स्वीकारेर। अनि त्यो चिज चाहिँ नि एउटा मान्छेले, एउटा मेकरले चाहिँ सुन्दर तरिकाले भनिदिँदाखेरि चाहिँ नि वर्षौँ लाग्ने चिजहरू पनि एउटा सिनेमा मार्फत टक्क भनिदिँदाखेरि चाहिँ सट्टै देखिँदो रहेछ नि त। यो चिज मैले पनि पछिल्लो समय आफूले पनि महसुस गर्दैछु भनौँ। त्यही चिजलाई नै मैले पनि बढी मात्रामा ध्यानमा राखेर काम पनि गरिरहेको छु।
तपाईँ स्वयंले आफ्नो आफ्नो मौलिकता, आफ्नो पहिचान होइन, अपनत्व भन्छ नि त्यसलाई, त्यो तपाईँले फिल गर्नुभयो, देख्नुभयो?
हो, नेपाली समाजलाई बुझ्ने सिङ्गो नेपाल हुनुको अर्थ चाहिँ के के छ त भन्ने कुरा नि थोरै टुक्रा भए पनि यी चिजहरू मैले काम गर्दाखेरि चाहिँ होइन देख्न पाएँ नि त। हामीले त एउटै वस्तुलाई विभिन्न दृष्टिकोणले हेर्छौँ नि त, हाम्रो त्यो विश्वास पद्धति अनुसार अथवा जीवन भोगाइ अनुसार होइन, त्यसलाई कसरी हेर्न सकिन्छ त, उसले भनेको कुरा कस्तो हो त भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले आफूले आफूलाई चाहिँ महसुस गर्ने पाएँ।
मिरुनाजी, अब भनौँ न compare to the first film होइन, यसमा तपाईँको क्यारेक्टर हाङमाको कति डिफ्रेन्ट छ होइन, अनि जारी टूमा तपाईँले त्यो क्यारेक्टर पोइट्री गर्दा फेस गरेको सबैभन्दा ठुलो च्यालेन्ज के हो?
अब डिफ्रेन्स भन्दाखेरि चाहिँ अघि मैले भने जस्तै उसको जीवनमा धेरैवटा घटनाहरू घटिसकेको छ। हामीले एउटा जारी 1देखि अहिले जारी 2सम्म आइसक्दाखेरि चाहिँ 6-7 वर्षको डिफ्रेन्ट होइन, 6-7 वर्षको डिफ्रेन्समा धेरैवटा घटनाहरू घटिसकेको अनि उसले एउटा छोरी हुर्काइराखेको भएर मैले चाहिँ धेरै त्यो आमा छोरीकै ऊ गरिरहेको छु, किनकि अहिले आएर जारीमा उसले लिने डिसिजन्सहरू सबै नै धेरै जसो उसको छोरीलाई लिएर र नामसाङप्रति पनि नामसाङमा आएको चेन्जहरू देखेर चाहिँ उसले लिने डिसिजन्सहरू त्यसरी फरक भएको छ। मैले आफू आमा भएर अब रियल लाइफमा त्यो नभोगे तापनि रियल लाइफमा त्यसरी आफूले त्यो कनेक्ट गर्न सक्दाखेरि चाहिँ कनेक्ट गर्न खोज्दाखेरि नै अलिकति गाह्रो भएको थियो। र अर्को चाहिँ ख्याली पालममा चाहिँ पहिला जारी 1मा भन्दा जारी 2मा अहिले हाङमाले झन् धेरै ख्याली र ऊहरू चाहिँ भनेको छ। अनि उसले त्यसमा चाहिँ भन्ने मात्रै होइन कि ऊ यतिसम्म भनेको नामसाङलाई नै सिकाउने नै हाङमाले उ गरेको हुन्छ होइन। अनि ऊ चाहिँ एकदमै त्यो कुरामा चाहिँ पहिलादेखि पोख्त मान्छे भनेर त्यो बिलिभ गर्नलाई म आफैलाई पनि त्यो चाहिँ एकदमै गाह्रो भएको थियो। अनि त्यो सिन गर्दाखेरि पनि अब कति प्र्याक्टिस गरे तापनि त्यो लय त्यो त यत्तिकै भनेर भन्ने कुरा पनि होइन।
यही क्रममा नि अब त्यो रोललाई अलिक डिपर र मोर इम्प्याक्टफुल बनाउनुको लागि एक्स्ट्रा केही इफोर्टहरू गर्नुभयो?
सङ अफ च्याब्रुङ भएको कारणले सकेसम्म त च्याब्रुङको त्यो तालमा अनि लयमा हामीले अलमोस्ट एभ्री डे नै प्र्याक्टिस हुन्थ्यो। जारीको भनौँ न सेटमा चाहिँ च्याब्रुङ एभ्री डे बज्थ्यो, घन्किन्थ्यो भनौँ, त्यो ठाउँ नै एकदमै रमाइलो माहौल बन्थ्यो। त्यो च्याब्रुङको भाका सँगसँगै त्यहाँको जीवन चाहिँ चल्ने भएको कारणले चाहिँ हामीले त्यसमा फोकस गऱ्यौँ। अनि त्यस्तै मैले हाङमाको पात्र बुझ्नको लागि अब हाम्रो छोरी नुनाम्सा छ छोरीको नाम चाहिँ, छोरीसँग सकेसम्म समय बिताउने, रिलमा मात्रै नभएर रियलमा पनि त्यो एउटा कनेक्सन बिल्ड गर्नको लागि चाहिँ त्यो गरेको थिएँ। र अर्को चाहिँ हाङमाको जर्नी, अब त्यो भनिराख्दा स्टोरी पनि ऊ हुनसक्छ होइन, तर भन्नुपर्दा चाहिँ एउटा जर्नीमा हाङमा जान्छ, त्यो जर्नीको लागि चाहिँ त्यो जुन उसले फिल गर्ने इमोसन्सहरू चाहिँ एकदमै हेभी इमोसन्सहरू चाहिँ फिल गर्न परेको थियो। त्यसलाई मैले सकेसम्म बुझ्ने र एकदमै शान्त तरिकाले क्या सरिन वेमा चाहिँ फिल गर्छ भन्ने थियो। हजुर हजुर, त्यो चाहिँ मैले प्र्याक्टिस गरिरहेको थिएँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
दया दाइ, अब मुख्यतः जुन नामसाङको क्यारेक्टर गर्दा यो जारी दुईमा सबैभन्दा बढी अलि च्यालेन्जिङ पार्ट के थियो? इमोसनल डेप्थ, भावनात्मक गहिराई होइन, अनि कल्चरल डिटेलिङ अथवा सांस्कृतिकलाई अझ सूक्ष्म ढङ्गले विश्लेषण गर्ने, र दोस्रो चाहिँ दर्शकको अपेक्षा, यी तिनटैलाई मिट गर्नु पऱ्यो नि त।
दर्शकको अपेक्षासँग म कहिले पनि जान्दैन, किनभने हामीले दर्शकलाई हामी इमान्दार साथ काम गऱ्यौँ भने दर्शकहरूलाई त्यो चिजले छुन्छ जस्तो मलाई लाग्छ। कोसिस हाम्रो इमान्दारिताका साथै दर्शकलाई यो मनपर्छ भनेर हामीले प्रेसर लिन थाल्यौँ भनेदेखि त कामै बिग्रियो। त्यस कारणले हामीले क्यारेक्टरले चाहिँ इमान्दार साथ काम गर्ने त्यो निभाउने कोसिस चाहिँ गरेका थियौँ।
अर्को कुरो इमोसनलको कुराहरूमा पनि त्यो क्यारेक्टरको इमोसनमा जानु चाहिँ नि निकै कठिन कुरा हो, त्यो पनि कठिन भएको थियो। तर मुख्य चाहिँ नि सांस्कृतिक पाटोको डिटेल यो चिज चाहिँ सुनेर मनन गरेर त्यो चिज शरीरमा आउँदैन, त्यो चाहिँ भोग्नै पर्छ कि, त्यो चाहिँ कठिन भएको थियो। भनौँ न सानो कुरा, च्याब्रुङ बजाउनु निकै मुस्किल परेको थियो मलाई नाच्नु, होइन? किन त्यो च्याब्रुङको साउन्ड जसरी निस्किन्छ त्यो हातले, हातको खेला, त्यो चाहिँ अब उहाँहरूले त त्यो पेटदेखि नै सुन्दै सुन्दै आएको हो नि त, गर्भमै रहँदाखेरि अथवा ब्लडमै आएको कुरा हो। हेर्दै सुन्दै हेर्दै सुन्दै होइन, बजाउँदै सिक्दै बजाउँदै भोग्दै कति वर्षको अभ्यासपछि चाहिँ नि त्यो पर्फेक्ट हात बस्छ। तर म एक्टरको रूपमा त काम गर्दाखेरि त मैले त कति कति नै गर्नु र, ल त टाइम पुग्दैन, त्यो एकदमै ठुलो चुनौती। अब त्योसँग पनि च्याब्रुङसँगको सङ्गत, त्यसको साउन्डसँगको, मिरुनाले भने जस्तो त्यो च्याब्रुङको साउन्ड अथवा च्याब्रुङसँगको त्यो लय धेरै डिफ्रेन्ट हुन्छ कि, त्यो चिज चाहिँ ल्याउन सकिएन पनि होला, होइन? त्यो सकिँदैन पनि, कठिन, फरक भूगोल फरक संस्कृतिमा बाँचिसकेपछि त्यो चिजमा जाने भनेको आफूले कोसिस मात्रै गर्ने हो, होइन? आफू शून्यमा झरेर कोसिस गर्ने हो। तर 100% त्यो दिएँ मैले गरेँ भन्नु चाहिँ त्यो म गलत हुन्छु। किन भन्दाखेरि त्यो कसैले पनि सक्छ जस्तो लाग्दैन, कसैले पनि सक्छ जस्तो चाहिँ मलाई लाग्दैन है। फरक संस्कृतिको मान्छे फरक संस्कृतिमा गएर अभ्यास गर्दा, त्यो संस्कृतिमाथि अभ्यास गर्दा अथवा जीवन पद्धतिमाथि अभ्यास गर्दाखेरि म फरक जीवनशैलीले बाँचेर आएको हुन्छु र म फरक जीवनशैलीमा तुरुन्तै गएर 1-1.5 वर्षभित्रमा गएर त्यो चिज मैले हुबहु मलाई आयो भनेर भन्नु चाहिँ त्यो भ्रम मात्रै हो जस्तो लाग्छ, सत्य आउँदैन त्यो। मैले भने नि त्यो ब्लडबाटै आइराखेको हुन्छ कि त्यो कुरा। अनि त्यो चिज चाहिँ क्यारेक्टरमा हामीले कोसिस गर्ने भने इमान्दार साथ आफू चाहिँ शून्यमा रहेर म फरक भोगाई, फरक भूगोल, फरक संस्कृतिबाट आए पनि मेरो भ्रमहरू चाहिँ तोडेर शून्यमा राखेर होइन त्यो तत्कालीन हुने अवस्थामा चाहिँ जाने कोसिस गर्नु, त्यो चाहिँ नि राम्रो हुन्छ होला। मैले त्यति मात्रै हामीले कोसिस गरेका छौँ होइन। त्यही कोसिसलाई चाहिँ मैले अघि भने इमान्दारिता होइन, इमान्दार साथ त्यो काम गरेको छौँ। किनभने लिम्बूले यसो गर्छ भनेर मैले गरेको छुइनँ, कुनै लिम्बू युवाले यसो गर्छ भनेर मैले गर्नु भनेको चाहिँ त्यो फेरि भनेको चाहिँ त्यो चाहिँ सतही कुरा भयो। तर उसले यसरी भोगेको हुनसक्छ भनेर खोज्ने कुरा होइन, उसले चाहिँ यसरी भोगेको हुनसक्छ भन्ने कुरा चाहिँ नि त्यो चाहिँ सायद मेरो तर्फबाट चाहिँ त्यो कोसिस चाहिँ नै मैले गरेको छु। नामसाङ भएर म बाँच्ने कोसिस गर्दा चाहिँ सायद यो भएर चाहिँ उसले यस्तो गर्यो कि भन्ने।
यो प्रश्न दुवैजनालाई, हजुरहरूको दुईजनाको पेयरिङ जुन छ नि जोडीलाई दर्शकले एकदम ठुलो माया दिनुभएको छ, प्रेम गर्नुभएको छ, त्यो पुष्टि पनि प्रमाणित पनि भइरहेछ होइन। अब चाँडै कबड्डी 5मा पनि फेरि काजी र शान्ति मिसको अर्को अवतारमा तपाईँहरू पोइट्री हुँदै हुनुहुन्छ। यो जुन कोलाबोरेसन छ नि, यो सहकार्य, यो कसरी यो विशेष र सस्टेनेबल भयो जस्तो लाग्छ तपाईँहरूलाई? के तत्त्वले काम गरिरहेछ?
मेरो तर्फबाट हेर्ने हो भने
Why so special र सस्टेनेबल?
स्पेसल त थाहा छैन,
तर प्रमाणित पनि भएको छ, दर्शकले पनि मन पराउनु भएको छ नि त।
सायद हामी त्यो प्रमाणित हुनु र अहिलेसम्म हामी सँगसँगै यात्रा गर्नुमा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो सोच मिल होला सायद होइन। जस्तो कि हुन्छ कि कुनै कुनै टिममा बसेर काम गरिरहँदाखेरि एक र अर्काप्रतिको सोचको भाइब्स हुन्छ नि, त्यो चाहिँ ताकि हामीले यसो गऱ्यौँ भने चाहिँ भोलि यस्तो हुन्छ है भन्ने हाम्रो आग्रह पूर्वाग्रह बिना हामीले चाहिँ जुन हिसाबले हामी पर्सनल लाइफमा जस्तो हाम्रो एक किसिमको सम्बन्ध छ, तर प्रोफेसनल लाइफ अथवा रिलमा चाहिँ हामीले जुन क्यारेक्टरमाथि काम गरिरहेका हुन्छौँ, हामीलाई कहिले पनि हामी दबाबमा लिन्छौँ जस्तो लाग्दैन, हामी कहिले पनि सोच्दैनौँ जस्तो लाग्छ कि सुरुवातदेखि अहिलेसम्म धेरै सिनेमा गरिसक्यौँ न मैले भन्छु बहिनी हामीलाई चाहिँ यसरी हेरिरहनु भएको छ दर्शकहरूले, हामीले चाहिँ निराश बनाउनु हुन्न भनेर हामी त्यो इन्टेन्सन नराखी काम गर्छौँ कि हामीले चाहिँ त्यो पात्रलाई नै हेरेर हामी काम गरिरहेको छौँ, ताकि दर्शकहरूले चाहिँ हामीलाई यो रूपमा चाहिँ हामीलाई मन पराइरहनु भएको छ, उहाँहरूलाई निराश बनाउनु हुन्न भन्दा पनि हामीले चाहिँ यसलाई चाहिँ एकदमै इमान्दार साथ काम गरौँ, त्यसलाई काम गर्दाखेरि चाहिँ उहाँहरूले हेर्नुहुन्छ भन्ने नै त्यत्रो सोच पनि खास आउँदैन, यो खालको सोचै आउँदैन।
त्यसो सोचिँदै सोचिँदै।
जस्ट काममा चाहिँ हामीले त्यो ध्यान दिने, हाम्रो त्यहाँदेखि यताउता मतलब त्यो हुन्छ नि यस्तो भन्नु चाहिँ उहाँहरूले मन पराउनुहुन्छ, हामीले यसरी मन पराउनु भएको छ भन्ने तरिकाको त्यो धेरै सोचले नआएर है, मतलब काम हो हामीले गर्ने होइन, जसरी पात्रहरू आउँछ त्यसलाई चाहिँ हामीले इमान्दार साथ काम गरौँ होइन भन्ने सोचकै कारण होला। बहिनीबाट पनि मैले कहिले पनि सुनिनँ दाइ हामी सँगै काम गर्नुपर्छ भनिरहेको मैले कहिले पनि सुनेको छुइनँ। सुरुवातकै क्रममा भेट हुँदा नि हामी कहिले काम गर्ने दाइ भन्ने यस्तो प्रश्न पनि आएन होला।
त्यस्तो त्यो I think होइन,
संयोग भयो।
यही प्रश्न मिरुनाजीबाट नि उत्तर।
हजुर होइन, हजुरले दाइले भने जस्तै अहिलेसम्म त्यो इन्टरभ्यूमा सोधिएको बाहेक हामी बिच चाहिँ त्यो कुरा कहिले पनि भएकै नै छैन कि भनेको दाइ यस्तो काम गर्नुपर्छ, यसरी गर्नुपर्छ, या हामीले चाहिँ हामीलाई यसरी हुन्छ नि दर्शकहरूले हेरिराख्नु भएको छ त्यो थाहा छ, एउटा आत्मसात गरिएको छ त्यो कुरालाई हामी एकदमै ग्रेटफुल छौँ त्यो कुरामा। तर त्योभन्दा बाहेक चाहिँ काममै फोकस हुँदो रहेछ जहिले पनि। अनि अर्को कुरा अब त्यो तपाईँले सस्टेनेबिलिटीको कुरा गर्नुभयो नि, त्यो चाहिँ कस्तो भने हो, तर अब कस्तो फिल्महरू गरियो भन्ने कुरामा पनि फरक पर्छ होला।
फेरि एक दुईवटा फिल्म होइन, कन्टिन्यू ब्याक टु ब्याक त्यो सस्टेनेबिलिटी देखिएको छ नि त।
अघि नै हामीले गरेको कुराहरूको पनि कुरा आउँछ। जस्तै यो टाइममा चाहिँ हामी सँगै काम गर्न पुग्यो जब चाहिँ कथाहरू नै त्यस्तै आइरहेको थियो। हामी चाहिँ एउटा प्रतिनिधि पात्रको रूपमा अब मेल प्रतिनिधि एउटा हुन्छ नि कथालाई या एउटा पात्रलाई रिप्रेजेन्ट गर्नको लागि दया दाई एकदमै पर्फेक्ट हुनुहुन्थ्यो होला सायद होइन, त्यो टाइममा त्यसरी सुरु गर्नुभयो। म पनि त्यही टाइममा सँगसँगै आउन पाएँ जब कि हामीले ल्याक गरिरहेको रिप्रेजेन्टेसन जुन ल्याक भइरहेको थियो त्यो टाइममा चाहिँ हामी आयो र ठ्याक्क त्यस्तै त्यस्तै कथाहरू जस्तै भने नि लिम्बू समुदायको कथा आयो जारीमा, घरजयमा हामीले मगर समुदायको गऱ्यौँ, अहिले दाइले रिमयमा शेर्पा समुदायको गरिराख्नु भएको छ, ए गुरुङ समुदायको, त्यस्तै मिरमिरे गर्नुभयो होइन, सबै डिफ्रेन्ट डिफ्रेन्ट ए मिरमिरे के अरे कार्स्याङ हो, त्यस्तै त्यस्तै हो सबै भनेको सबै कम्युनिटीको स्टोरीहरू आइराख्दाखेरि चाहिँ त्यो रिप्रेजेन्टेसन पात्र चाहिँ ठ्याक्क मिल्यो जस्तो पनि लाग्छ हामी, त्यो पनि होला सायद एउटा सस्टेनेबिलिटीको कुरा।
खरसाङ अहिले मिरमिरे बुकी फुल त हुनेवाला हो। सबैभन्दा चाहिँ त्यो कुरा हो कि हामी बहिनी र मैले नै हो जारी भन्ने सिनेमा गऱ्यौँ, जो चाहिँ नि पहिलो गरिसकेपछि अन्त हामी कबड्डीमा रिलिज भएर देख्यौँ, तर जारीले चाहिँ के भयो भने एउटा सुन्दर कथा समुदायभित्रको मिठो जीवन पद्धति त विश्वास पद्धतिले बोकेर आएको सुन्दर कथा आइसकेपछि चाहिँ हरेक मानिसहरूले हरेक समुदायबाट चाहिँ के भन्न थाल्नु भने ए यस्तो त कथा हाम्रोमा पनि हुन्छ, हामीले पनि भन्नु पर्दो रहेछ त, सिनेमामा हुँदो रहेछ, त्यो पनि मन पराइदिनु भयो नि त धेरै दर्शकले।
हो। हाम्रोमा पनि छ।
हाम्रो सुन्दरता भनेको त्यही हो, क्रस कल्चरलाई जसरी एक्सेप्ट गरिरहेको छौँ नि त्यो चिजलाई अरे लिम्बू समुदायमा यस्तो हुँदो रहेछ, अरे मगर समुदायमा यस्तो हुँदो रहेछ।
मिरुनाजीको एउटा जुन एउटा ग्राफ उकालो लाग्दो जुन ग्राफ यहाँसम्म आएको छ नि त, त्यसको एउटा साक्षी तपाईँ पनि हो होइन। छेउमा बसेर तपाईँले उहाँको I witness भएर उहाँको त्यो सक्सेसलाई त हेरिरहनु भएको छ नि छेउमा बसेर हो। त्यो मिरुना, त्यो बिन्दुको मिरुनादेखि जारी दुईसम्म आइपुग्दा मिरुनाजीको करियर ग्राफलाई अथवा उहाँको मेच्योरनेसमा एज एन एक्ट्रेस होइन, त्यो कस्तो फिल गर्नुभएको छ तपाईँले?
अब मेच्योरनेसको कुरा गर्दा त मेच्योर त भयो, समय पनि त बित्यो। मान्छे हरेक सेकेन्ड हरेक आवर अथवा दिन हप्तामै मान्छेलाई एकदमै त्यो अनुभवी बनाउँछ होइन, भनेपछि त पक्कै भयो। त्यो बेला अलिकति सानो सानो डिसिजन लिनु सक्ने, पर्सनल कुरामा पनि डिसिजन लिनु सक्नुको लागि निकै कठिन हुन्थ्यो भने अहिले टक्कै एउटा ठाउँमा बस्छ। करियर वाइज पनि जसरी उसले कामहरू गरिरहेको छ होइन, विभिन्न किसिमको गजब गजब सिनेमाहरूमाथि काम गरिरहेको छ, त्यो एउटा पाटो भयो। अब सक्सेसमा पनि हेर्नुहोस्, तपाईँ नै आफै साँची हो होइन, मैले भनिराख्नु पर्दैन होइन। कमर्सियलली पनि सक्सेस सिनेमाहरू दिइरहेको छ र ब्युटिफुल क्यारेक्टरहरू निभाइरहेको छ। त्यसरी हेर्दाखेरि जुन पोइन्टमा मैले उसलाई चाहिँ ठ्याक्कै भेटेँ त्यो पोइन्टमा ऊ त्यहाँसम्म आइपुगेको र आजसम्म यहाँसम्म आइपुग्नुमा चाहिँ उसको मेहनत नै हो होइन, र लगनशीलता र निरन्तरता। कि हामी कोही कोही बेला कस्तो हुन्छ भने मेहनत गर्छौँ तर ठाउँमा गरिरहेको हुँदैनौँ र त्यो निरन्तरता पनि दिँदैनौँ। मिरुनाबाट मैले देखेको सिकेको कुरा पनि त्यही नै हो कि उसको निरन्तरता र मेहनत, लगनशीलता होइन, अनुशासनको त भन्नै परेन, अनुशासित छँदैछ। त्यो चिजले हेरिरहँदाखेरि चाहिँ मैले के पाएँ भने विष्णुले भने जस्तो बिस्तारै माथि गइरहेको छ कि ऊ एकैचोटि यसरी गएको मान्छे होइन, बिस्तारै उसको फर्स्ट फिल्मदेखि हेर्ने भने बिस्तारै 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 चढ्दैछ होइन।
ग्राफ बिस्तारै
हरेक मान्छेहरू त्यसरी नै चढ्ने हुन्, बिस्तारै बिस्तारै, ताकि हामीलाई थाहा छ एउटा उचाइ पुगेपछि हरेक फेरि फर्केर त्यहीँ आउनुपर्छ होइन। जसरी चढ्दै गयौँ हामी उसरी नै झर्नु पनि पछि सजिलो हुन्छ होला। त्यो बाटो उसले बनाइरहेको छ। किनभने मैले यो भन्नु खोजेको फेरि होइन कि कुनै न कुनै दिन हामीले भनेको चाहिँ कस्तो भने विश्रामको कुरामा चाहिँ गरेको, हामीले कुनै न कुनै दिन त विश्राम गर्नैपर्छ शारीरिक हिसाबले, मानसिक हिसाबले। जसरी हामी काम गरिरहेको छौँ आज निरन्तर रूपमा। पहिला चाहिँ ऊ आत्तिन्थ्यो, मसँग काम गर्दाखेरि आत्तिएको थियो, तपाईँ कसरी भ्याउनुहुन्छ यत्रो दिन यसरी भनेर। अहिले उसको ऊ आफै प्र्याक्टिस गरिरहेछ होइन। त्यही चिज हो, कुनै न कुनै दिन मैले पनि शारीरिक हिसाबले मानसिक हिसाबले मैले बिस्तारै विश्राम लिन्छु, त्यो मेरो आफ्नो आउँछ होइन। त्यो जसरी चढेको छ उसले पनि त्यसरी नै आफूलाई यात्रा पुरा गर्दा हो जस्तो लाग्छ। एकदम एकदम ब्यालेन्सले काम गरेको छ। त्यो ब्यालेन्स हुनु चाहिँ एकदमै जरुरी रहेछ कि हरेक फिल्डमा, कि मैले देख्दाखेरि हरेक फिल्डमा मान्छे जसरी हामी बिस्तारै जान्छौँ नि होइन, प्राकृतिक नियम हो नि त त्यो त।
अनि
गइसकेपछि फेरि फर्केर आफ्नो ठाउँमा टक्क आइपुग्नु होइन होइन।
फेरि
अब प्राकृतिक रूपले भुक्के गयो भने पछाडि भुक्के नै पछाडि हुन्छ, तर त्यो यात्रामा मिरुना छैन, बिस्तारै गएको छ।
दया दाइले धेरै कुरा भन्नुभयो होइन। अब तपाईँको करियर ग्राफमा नि उहाँसँगै पियर बाँधेका फिल्महरू धेरै सफल भए, रुचाइए होइन। तपाईँको करियरमा चाहिँ दया दाइ जस्तो एउटा चर्चित एउटा व्यक्तित्व, अग्लो मान्छे छेउमा भएर अथवा सँगै काम गर्दा सहकार्य गर्दा हुन्छ नि, तपाईँले कस्तो महसुस भयो, कति मद्दतगार भयो त्यो, त्यसको लागि चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
त्यो त एकदमै नै मैले भने नि, म जुन बेला मैले दाइसँग काम गर्ने मौका पाएँ पहिलो चलचित्र नै, त्यति बेलादेखि नै जारी नै थियो फर्स्ट हाम्रो पेयरअप। अनि त्यो बेला नै म यति लकी फिल गर्छु कि उहाँ जस्तो कलाकारसँग म त्यो बेला काम गर्ने मौका पाएँ। अनि त्यो मात्रै नभएर त्यहाँ पछिको सहकार्यहरूमा पनि मैले एउटा को-एक्टर मात्रै नपाएर मैले त गुरु नै भन्छु होइन, गुरु नै पाएँ जस्तो लाग्छ। उहाँको छत्र छायामा नै काम गर्दै अब जति नै ऊ भए पनि मेच्योरिटीको हिसाबले, उहाँको एक्सपिरियन्सको हिसाबले मैले धेरै कुरा सिक्ने मौका पाएँ। अनि त्यो चाहिँ मैले डिनाइ गर्नै मिल्दैन, त्यो त मेरो करियर ग्राफमा जति मैले मेहनत गरेँ होला, जति उ गरेँ होला, तर त्यो सँगसँगै आफू कस्तो मान्छेहरूको वरिपरि छ भन्ने कुराले धेरै नै असर गर्छ। किनकि गरेको मेहनतको फल आउनको लागि सबै कुरा नै मिल्नुपर्छ जस्तो लाग्छ कि मलाई। सो त्यो हिसाबले दाईको ममा सपोर्ट भनौँ न, एकअर्काप्रतिको सपोर्ट र म दाई सँगसँगै काम गर्न पाउनु चाहिँ मेरो लागि त्यो पनि एकदमै ठुलो कुरा भयो मेरो करियर ग्राफको लागि। र त्यही भनौँ, एकदमै ग्रेटफुल छु दाईप्रति।
त्यो चाहिँ यस्तो हुन्छ कि मलाई ठुलो बनाइहाल्यो यहाँ होइन, त्यो हामीले कस्तो काम गर्छौँ र के काम गर्छौँ भने त्यो आफसे आफ आउने कुराहरू हो कि होइन।
होइन होइन, त्यसरी भनेको होइन मैले।
हामीले मान्छेले त भन्छ नि, हामीले चाहेको कुरा त हरेक चिज पाइँदैन नि त।
हजुर हजुर।
तर हामीले के भने चाहिँ सच्चा मनले चाहिँ हामीले अगाडि बढिरह्यौँ भने हामीले गरेको कुराहरू यसरी नै जुर्दै आउँछ। त्यो चिज हो तिम्रो जीवनमा पनि पाएको।
हो
मैले पनि मेरो जीवनमा मैले पनि असल असल मान्छेहरूसँग सङ्गत गरेँ होला होइन, सङ्गत गरेँ।
हजुर।
त्यही भएर मैले पनि जस्तो कामको सिलसिलामा आजको दिनसम्म निरन्तर रूपमा काम गर्नु पाइरहेको छु। तिम्रो पनि त्यही नै हो।
हो हजुर।
अब यो प्रश्न अलि हुन त अब फिल्मको बिजनेस सबै अनप्रेडिक्टेबल हुन्छ, के हुन्छ त्यो थाहा नै हुँदैन, अथवा त्यो नसोचेकोहरू पनि त्यो फरक भइरहन्छ होइन। दुइटैलाई प्रश्न अलि यो सिधा अलि उ भयो होला, के जारी दुईले जारी एकको 17 करोडको जुन डेटा छ नि त्यसलाई सरपास उछिन्ला अथवा के गर्ला? त्यो अब्बलता, त्यो क्राफ्ट कस्तो लाग्छ तपाईँलाई? थोरै हुन त अनप्रेडिक्टेबल हो, त्यही पनि मैले प्रश्न गरेँ।
यस्तो हुन्छ है, यस्तो हुन्छ है। सृजनाको हिसाबले भन्ने हो भने एउटा म पनि सर्जक भएर हेर्दा
तपाईँ निर्माता पनि त हो नि फिल्मका,
त्यो सट्ट हेर्दाखेरि अब मैले भने नि त्योमा डाउट छैन,
17 करोड उछिन्छ,
त्यो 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 त्यसमा डाउट छैन। तर अब मानिसहरूमा इन्ट्रेस्टको कुरा हो नि त, टेस्टका कुरा हो नि त। फेरि अर्को दोस्रो कुरा चाहिँ मानिसहरूलाई हामीले मन परेको चिज उहाँहरूलाई मनपर्छ है भन्ने त छैन नि त। जब मानिसहरूले मन पराउनु भयो त्यहाँदेखि नै हाम्रो बिजनेस माथि बढ्ने हो।
त्यो त डिप्लोमेटिक उत्तर भयो नि त।
नो नो नो, त्यही कुरा हो। मैले भने सृजनाको हिसाबले मैले भन्छु त्यो भेट्छ।
तर मैले भने नि त्यो कला र सृजनाको हिसाबले त्योभन्दा माथि छौँ।
कलाको कुरामा चाहिँ त्यो
तर मैले भने त्यही चिज चाहिँ मानिसहरूलाई टेस्टमा नआउनु सक्छ, त्यस पछाडि त हाम्रो भन्नु केही पनि छैन होइन। तर यति चाहिँ ग्यारेन्टी भन्न सक्छु, साँच्चीकै गजब सिनेमा चाहिँ बनेको छ।
मिरुनाजी, पोटेन्सियल कस्तो देख्नुहुन्छ मैले सोधेको प्रश्नमा? टूमा
एकदमै मैले काम गरिराख्दाखेरि हामी सबै एज अ टिम, क्यारेक्टर्स मात्रै नभएर टिमै पनि हामी इभल्भ भएको छौँ क्या, मच्योर भएको छौँ। अझ हाम्रो डिरेक्टरै अब पहिलो चलचित्र थियो जारी होइन, त्यहाँबाट मनसरा बनाउनु भयो, अहिले जारी टूसम्म आइसक्दा उहाँको क्राफ्ट पनि एकदमै इम्प्रुभ भएको छ। स्क्रिप्टमै हामीले होइन कुरा गर्दा उहाँ आफैले पनि भन्नुहुन्थ्यो मैले पहिलाको काम हेरेर मैले स्क्रिन प्लेमा अझ बढी काम गरेको छु, यो यो कुराहरू चाहिँ इम्प्रुभ गर्नुपर्ने रहेछ भन्ने। अनि हामी एज एन एक्टर पनि धेरैवटा कामहरू गर्दै आयो। त्यो सबै कुराको मिश्रण हुँदाखेरि चाहिँ पोटेन्सियल त म त एकदमै हाई नै देख्छु, राम्रो देख्छु भनौँ न।
जस आशावादी चाहिँ हुनुभयो।
सिम्पल आन्सरमा चाहिँ आशावादी त सबै चलचित्रबाट भइन्छ होइन, जारी टूबाट मात्रै होइन। अनि तपाईँले भने जस्तो त्यो अब रङ क्वेसन जस्तो पनि लाग्छ एक्टरलाई सोध्नुको लागि चाहिँ खासमा होइन, यो निर्मातालाई सोधिने क्वेसन होला सायद, सोधिदिनु पर्ने क्वेसन। किनकि हामी चाहिँ कस्तो हुन्छ नि, दाइले भन्नुभयो जस्तो क्रिएटिभ हिसाबले हेर्दाखेरि हामीलाई त अभियसली नै हामी त एकदमै 100% भनौँ न कन्फिडेन्स भएर नै कन्फिडेन्टली भन्न सक्छौँ। तर हामीलाई यो क्वेसन सोधिदिनु चाहिँ अब काम गर्दा हामीले कहिले पनि त्यो जारी वानको व्यावसायिक सफलतालाई दिमागमा लिएर काम गरिएन।
त्यो प्रेसरले चाहिँ काम गरेको छैनौँ,
सो
ओके, त्यो प्रेसर छैन।
छैन।
हामीले चाहिँ क्रिएटिभ हिसाबले चाहिँ हामीले गरेको हुन्छ नि त।
हजुर हजुर।
सो क्रिएटिभ हिसाबले हेर्दाखेरि त हामी त एकदमै कन्फिडेन्ट छौँ।
यहाँनिर अब अनि दया दाई, जस्तै नेपाली ग्रामीण समाजको सुन्दर कथावस्तुमा चाहिँ पछिल्लो समय जति पनि फिल्महरू बनिरहेछन्, स्टोरीहरू हामीले धमाधम हेर्न पाइरहेछौँ। जारी पछि त लगभग कम्युनिटी स्टोरीहरूको बाढी नै आयो, ल त्यो निरन्तरता पाइरहेछ होइन। जारी दुईले अब सेम टाइम अब यो समय रिलिजमा सहरी दर्शकहरू र डायस्पोराका दर्शकहरू, अर्बन दर्शक र डायस्पोराका दर्शक, उनीहरूलाई पनि कसरी रिलेट गर्न सक्ला जारी दुईको स्टोरी र यो फिल्मले?
मैले भने नि त्यसमा चाहिँ इमोसन जोडिएको छ, ठाउँको अथवा संस्कृतिको, त्यहाँका व्यक्तिहरूको बिचको, पात्रहरू बिचको त्यो इमोसनले जोड्छ पक्कै पनि। अनि मलाई लाग्छ त्यो जीवन सबैले भोगेर आएका छौँ होइन। त्यस कारणले हाम्रो पुस्ताले चाहिँ नि त्यो जीवन भोगेर आयौँ र यस्तो छ भनेर रिलेट गर्नुहुन्छ भने नयाँ पुस्ताहरूको लागि चाहिँ त्यो जीवन नै नदेख्नु भएकोहरूको लागि चाहिँ के हुनसक्छ भने ए हाम्रो नेपालमा यति सुन्दर चिज पनि रहेछ, यस्तो चिज पनि हुँदै रहेछ भन्ने चिज महसुस गर्नु पाउनुहुन्छ।
यस्तो थियो,
दुईवटा किसिमको त छौँ होला, सहरमा पनि त हामी गाउँबाटै छिरेका छौँ होइन।
कहीँबाटै आएको हुन्छ।
त्यो संस्कार संस्कृति, त्यो भेग, त्यो भूगोल त्यो देखेरै अलिअलि भोगेरै आएका छौँ, नदेखे पनि सुनेर आएका छौँ होइन। त्यस कारणले चाहिँ के छ भने सुन्दर नेपाललाई हामीले परिकल्पना गर्ने भने सुन्दर नेपालभित्रको सुन्दर चिजहरू त्यहाँ देख्न सक्छौँ, त्यस कारण रिलेट हुन्छ त्यो कुरा।
त्यो डायस्पोराको अडियन्सको लागि चाहिँ म आफै पनि विदेशमा बसेको भएर त्यो महत्त्व अझ बढी हुन्छ जस्तो लाग्छ कि, भनेको आफू जुन ठाउँबाट आएको आफ्नो रुट्स त कसैले पनि बिर्सिनु हुँदैन जस्तो लाग्छ होइन। बाहिर बसेको अडियन्सलाई त यही ठाउँ यही गाउँ समाजबाटै बाहिर जानुभएको हो नि त। सो बाहिर बसिराख्दा त्यही कुरा आफूले देख्न पाउनु, आफू जस्तै पात्रहरू देख्न पाउँदाखेरि त्यसको महत्त्व अझ बढी भएर झनै रिलेट गर्नुहुन्छ कि जस्तो पनि लाग्छ है।
भनेपछि डायस्पोराको सेकेन्ड जेनेरेसन जो अहिले जन्मिहुर्केका छन् नि, उनीहरूलाई पनि यसले चाहिँ पक्कै पनि रिलेट गर्छ।
त्यही अब यस्तो भएको छ अहिलेको टाइमसम्म आइसक्दाखेरि मैले धेरै देखेको मेरो साथीभाइहरू या हामीभन्दा अर्को जेनेरेसनको नेक्स्ट जेनेरेसनकोमा पनि म के हो त, आफ्नो आइडेन्टिटी त खोजिरहेको हुन्छ नि त, अस्तित्व के हो मेरो, मेरो पहिचान के हो, त्यो कुराहरू चाहिँ अहिले एकदमै मान्छेहरू सबैजना त्यसमा अवेर हुनुहुन्छ जस्तो लाग्छ क्या। सो आफ्नो आइडेन्टिटी खोज्दाखेरि ट्रेस ब्याक गर्दै जाँदा आफ्नो रुट्स खोजिन्छ, अनि रुट्स भनेको त नेपाल हो। नेपालमा पनि अझ गाउँबाट आफ्नो बाबाहरू बाजेहरू कहाँबाट आउनु भएको छ त्यो खोज्दै जाँदाखेरि उहाँहरूलाई त्यो अवश्य पनि इन्ट्रेस्टको कुरा आउँछ। किनकि त्यो चाहिँ मैले जारी वान होइन अनि घर ज्वाइँ जस्तो चलचित्रहरू आफूले काम गरेको चलचित्रमा आएको रेस्पोन्सको हिसाबले भन्नुपर्दाखेरि यहाँसम्म आइपुग्दा पनि त्यो चाहिँ अझ अवेरनेस अझ बढी आएको छ जस्तो लाग्छ र त्यो आउनमा चाहिँ सिनेमाको एकदमै ठुलो हात छ।
मिरुनाजी, अब तपाईँ इन्टरनेसनल डेभलपमेन्टको विद्यार्थी, स्टुडेन्ट, तपाईँ अब्रोड रिटर्न्स पनि हुनुहुन्छ। मैले भनेको तपाईँको एकाडेमिक ब्याकग्राउन्डले तपाईँको यो जारी जस्ता अलि हुन्छ नि सोसियली रेलेभेन्ट फिल्महरू गर्नको लागि कति इन्फ्लुएन्स गर्यो, कति मद्दत गर्यो?
एकदमै यस्तो मैले त्यो पढाइको क्रममा भनौँ न, पहिला सोसियोलोजी पढ्दा होस् या इन्टरनेसनल डेभलपमेन्ट पढ्दाखेरि नै पनि त्यही हाम्रो रुट्सको कुरा नै आउने रहेछ कि देशको माटोमा चाहिँ हामीले के खोजिरहेछौँ त, त्यहाँबाट हामीले डेभलपमेन्ट भनेको के हो भन्ने कुराहरू खोज्दै जाँदाखेरि त हामी पछाडि सर्नै पर्दो रहेछ। भनेको कथाहरू चाहिँ सहरको मात्रै डेभलपमेन्ट गरेर त हुँदैन भनेको कुरा चाहिँ सहरमा या गाउँमा होस् जता नै भए पनि त्यो ठाउँ अनुसारको डेभलपमेन्टको कुरा आउँछ। अनि मैले त्यो ठाउँ बुझ्नको लागि या त्यो ठाउँलाई डेभलप गर्नको लागि त्यहाँको संस्कार, संस्कृति, त्यहाँको कल्चर भनिन्छ नि, त्यहाँको मान्छेहरूलाई बुझ्न चाहिँ एकदमै जरुरी हुने रहेछ। अनि मैले यो कामहरू गरिराख्दाखेरि अहिले चलचित्रमा जस्तो जस्तो पात्रहरू गरेँ त्यो पात्रहरूले चाहिँ मलाई नेपाली समाज बुझ्न र नेपालको विभिन्न भूगोलहरू बुझ्नमा धेरै मद्दत गरिरहेको छ। र त्यो पढाइले पनि यता पात्रहरूलाई त्यसरी नै क्युरियस हो, एकदमै नै ठुलो भूमिका।
पर्सपेक्टिभ निर्माणमा चाहिँ ठुलो भूमिका खेल्यो होइन?
हजुर।
दया दाइ, अब यो तपाईँको के अरे तपाईँले गाउँ आएको बाटोको प्रेस मिटमा भनेको कुरा मलाई अहिले पनि याद छ एउटा। मैले यस बिचमा धेरै डोमेस्टिक फिल्महरू गरेँ, लोकल मार्केटको लागि फिल्महरू गरेँ, अब म इन्टरनेसनल मार्केटको लागि अब यो वर्ष चाहिँ अलि फोकस हुन्छु, त्यता काम गर्छु। राजागञ्जको टाइममा त्यो भन्नुभएको थियो तपाईँले। हो, अहिले चाहिँ फिल्म सेलेक्सनमा तपाईँको त्यो भनेअनुसार नै अगाडि बढ्नु भएको छ कि के छ अहिले?
गरिरहेको छु, तर हाम्रो मेकिङमा कति नै हुनुहुँदो रहेछ र फेरि पनि त आउँछ नि त, नम्बरमै आउँछ नि त। इन्टरनेसनल फिल्म मेकिङको लागि कतिजना मेकरहरू हुनुहुन्छ र होइन? अब यो वर्ष हामीले कुनै पनि काम गर्न सकेन, कुनै पनि फेस्टिभलमा हामीले पठाउन सकेन। त्यो उल्सनमा कोरियाको
भुषण एउटा सर्ट मुभी छ, त्यसबाहेक ठुलो उमा छैन
बुसानमा चलो ठुलो फिल्म फेस्टिभलमा छैन, तर उल्सनमा चाहिँ नि हामी नै जाँदैछौँ।
माउन्टेन फिल्म फेस्टिभलमा उल्सान उल्जु भन्ने कोरियाको माउन्टेन फिल्म फेस्टिभल।
उल्सन माउन्टेन कोरियाको सानो फिल्म फेस्टिभल छ, त्यो फिल्म फेस्टिभलमा चाहिँ हामी गइरहेका छौँ। भनेको यो वर्ष हामीले न्युजहरू हेर्ने सर्ट फिल्महरूमा फिचरमा त कुनै पनि उपस्थिति देखेको छैनौँ। भनेपछि हामी त्यहाँनिर पनि अड्किरहेका छौँ कि त्यहाँनिर पनि हाम्रो सोच नै पुगिरहेको छैन कि। अब फिल्म मेकरहरू 6-7 जना हुनुहुन्छ, उहाँहरूलाई डेभलप गर्नुको लागि त्यो लेभल पुऱ्याउनुको लागि अर्को 3-4 वर्ष लागि नै हाल्छ। नवीन दाईले भर्खर अब सुरु गर्नु आँट्नु भएको होला, मिनले अब नेक्स्ट इयरतिर प्लान होला, अब लाग्छ नेक्स्ट इयरको लागि चाहिँ हाम्रो अविनाशको जान्छ होला, अरू अरू गइरहेछ, अब काम चाहिँ भइरहेछ। अबको 2 वर्षमा चाहिँ अलिअलि राम्रो केही बन्लान्, तर निरन्तरता चाहिँ त्यो हाम्रोमा टुट्दो रहेछ। मैले सोचेँ कि भने नेपाली सिनेमा चाहिँ विश्व बजारमा चिनिनुको लागि चाहिँ के हुनुपर्छ भने चाहिँ निरन्तर रूपमा चाहिँ ठुलो फिल्म फेस्टिभलहरूमा चाहिँ हाम्रो उपस्थिति भयो भने चाहिँ नेपाली फिल्मको ती एउटा चिज देख्ने गइन्छ र हामीलाई थाहा हुन्छ। अब त ग्याप भइसकेपछि त समस्या, मैले भने नि, मैले 2016 होइन कतिमा थियो, 14मा थियो क्यार है, बर्लिन हाइवे बिर्सेँ मैले, 14 15 14 13 14 15 यो ताकामा होला सायद त्यहाँ पुगेको। त्यहाँदेखिको अहिले यो 25 भयो, अब 11-12 वर्षको बिचमा यो दौरानलाई हेर्ने हो भने 10-12वटा सिनेमा वर्षको एउटा मुस्किलले त्यो भाग लाउने हो भने चाहिँ कोही बेला 3-4वटा गयो होला, कोही बेला एउटा पनि गएन। अब त्यो भइरहेछ। अनि मेरो सोचमा चाहिँ के छ भने बढी मात्रामा स्टोरीलाई कोही मेकर आउनुहुन्छ भने चाहिँ म त्यो स्टोरीले चाहिँ अलिकति युनिभर्सल हुन्छ र नेपालको चाहिँ नि युनिक चिज भन्छ भने चाहिँ त्यसलाई चाहिँ म जोड गराउँ, यो हिसाबको सिनेमा चाहिँ काम गरौँ न त, यसलाई चाहिँ अलिकति हामीले विश्व बजारलाई हेरेर गरौँ न त, यसलाई सोच राखौँ न त भनेर मैले पुस चाहिँ गरेको हुन्छु। तर फिल्म मेकिङ हाम्रोमा थाहा छ गरिहालौँ चलाइहालौँ भन्ने छ, त्यसले गर्दाखेरि चाहिँ समस्या भइरहेको छ। तर अब यो साल मैले पनि खेल्ने, यो साल भनेको यो साल होइन, नेक्स्ट इयर चाहिँ प्लानिङ मेरो लाइनअपमा छ त्यो सिनेमा। यो साल पनि यो सेप्टेम्बरमा गर्नुपर्ने थियो, मेरो टाइम मिलेन भनेको विष्णुले भने जस्तो चाहिँ एउटा के अरे इन्टरनेसनल मार्केटको लागि बन्ने सिनेमाहरूसँग मसँग नआइपुगेको होइन, एउटा चाहिँ नै आएर पनि मैले टाइम मिलाउन सकिनँ। तर अरू नेक्स्ट इयरको लागि चाहिँ भनेको छ, गरिरहेको छु, गरेँ।
त्यसमा। नेक्स्ट इयरको लागि हामीले लाइनअपमा चाहिँ अपेक्षा गरेको छौँ। मिरुनाजी, अब तपाईँले सेम टाइम हामी अलिक कुराकानीको अन्तिमतिर आयौँ। तपाईँले एकसाथ कमर्सियल हिट फिल्ममा दिनुभएको छ, आर्ट हाउस टाइपको अलि फिल्महरू पनि साइमल्टेनियसली गर्नुभएको छ होइन? त्यो मुभी प्रोजेक्ट सेलेक्सनमा कसरी अब मेन्टेन गर्नुभएको छ तपाईँले?
चलचित्र जस्तो अब स्क्रिप्टहरू आउँछ, टिमहरू भेट्न आउनुहुन्छ, त्यो यही तरिकाले भन्ने ठ्याक्कै मलाई त्यो फर्मुला होइन, ऱ्यान्डमली भन्दा पनि अब सबै कुरा हेरिन्छ भनेको सुरुमा त स्क्रिप्ट हेरिन्छ, त्यस पछाडि पात्र हेरिन्छ, आफूले के गर्न सक्छु, मैले कति गर्न सक्छु भन्ने नै हुन्छ।
नभए ऱ्यान्डमली मन पर्यो ओके भन्नुभयो।
अहिलेसम्म पनि मेरो अरू फ्याक्टर्सहरू भन्दा पनि त्यो क्यारेक्टरलाई मैले जस्टिस दिन सक्छु सक्दिनँ र मेरो अन्डरस्ट्यान्डिङ कति छ त्यो क्यारेक्टर पोर्ट्रे गर्नको लागि भन्ने कुरा हो। अझ च्यालेन्जिङ स्क्रिप्ट्सहरू चाहिँ अझ आयो हुन्थ्यो जस्तो लाग्छ। अहिले एक दुईवटा छ त्यस्तो स्क्रिप्ट आएको जुन चाहिँ मैले अब यो इयरको एन्डमा काम गरिरहेको छु। त्यो स्क्रिप्टहरूमा अब सबै फ्याक्टर्स हुन्छ, तर मैले धेरै फोकस गर्ने भनेको चाहिँ मेरो पात्र अनि मैले त्यो पात्रलाई दिन सक्ने, कतिको दिन सक्छु त्यो पात्रको लागि काम गर्न सक्छु भन्ने नै हो।
लास्टली हजुरहरूले भनौँ न अब जारी 2 मा चाहिँ यो अब नम्बर्स र बक्स अफिस सक्सेसलाई एकातिर राखेर दर्शकलाई टोटल्ली म्यासेज दिनु पर्यो भने कस्तो प्रकारको message do you want to leave with your audience होइन?
नेपाल यति सुन्दर ठाउँ छन् भनेको यति सुन्दर चिजले भरिएको छ, सांस्कृतिक हिसाबले विविधता छौँ, त्यो विविधताको सुन्दरता यो चिज छ भनेर चाहिँ त्यसका प्रमाण अथवा फरक समुदाय भनेको यो त पूर्वको एउटा लिम्बू समुदायको कथा, लिम्बुवान भेगको एउटा कथा हो, तर पश्चिम रोल्पा रुकुम होस् कि अथवा सुदूरपश्चिम उता डोल्पा, त्यहाँको मानिसहरूले पनि ए हाम्रो नेपालभित्र चाहिँ यस्तो चिज पनि यति सुन्दर तरिकाले सोचहरू अथवा यस्तो मिठो विश्वास पद्धतिहरू रहेछन् भनेर देख्न चाहिँ सक्नुहुनेछ। त्यो हेर्दाखेरि आफूलाई के महसुस हुन्छ त्यो चाहिँ उहाँहरूको कुरा हो, सन्देश त हामीले भन्नु सकिँदैन। त्यो हेर्दा चाहिँ कस्तो महसुस हुन्छ त्यो चाहिँ?
हजुर मिरुनाजी,
त्यही नै हो दाइले भन्नुभयो जस्तै कुराहरू, संस्कार संस्कृतिको कुराहरू र हामीले पहिलादेखि भनौँ न हाम्रो बाउबाजेहरू पुर्खाहरूले गर्दै आउनुभएको कुराहरूको महत्त्व कति छ र त्यो कुराले चाहिँ हाम्रो डेली लाइफमा कतिको असर गर्दो रहेछ त, सम्बन्धहरूमा के भन्छ सामाजिक एउटा प्राणी हुनको लागि हाम्रो संस्कार संस्कृति कतिको महत्त्वपूर्ण छ, त्यसमा आउने अब जस्तै यहाँनिर च्याब्रुङको इम्पोर्टेन्स एकदमै मैले पनि बुझ्न पाएको यो चलचित्रको यो हाङमाको पात्रको थ्रु भनौँ न, त्यो कुराहरू चाहिँ अडियन्सले हेरिराख्दाखेरि चाहिँ हाम्रो आफ्नो संस्कार संस्कृति र समाजमा अरूको पनि संस्कार संस्कृति जारी टुले स्पेसली चाहिँ आफ्नो के भन्छ संस्कार धर्म संस्कृति सबै कुराको चाहिँ इम्पोर्टेन्स चाहिँ अझ फिल गर्नुहुन्छ जस्तो लाग्छ अडियन्सले।
यो महत्त्वपूर्ण भलाकुसारी र क्यान्डिड गफगाफका लागि हजुरलाई एकदम धन्यवाद। दर्शकवृन्द, आज हामीले चाहिँ जारी 2 को सन्दर्भमा यसका कलाकार दयाहाङ राई र मिरुना मगरसँग चाहिँ यो फिल्मबारे, उहाँको करियरबारे यी धेरै आयाममा चाहिँ रहेर कुराकानी गऱ्यौँ। आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया, सुझाव र सल्लाह छन् भने तलको कमेन्ट बक्समा ड्रप गरिदिनु होला। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।